आजको यो भिडियोमा हामी चाहिँ डिस्कस के गर्छौँ कि एब्डोमिनल टिबीको बारेमा डिस्कस गर्छौँ, एब्डोमिनल ट्युबरकुलोसिसको बारेमा। त यसमा हामी अझै के डिस्कस गर्छौँ कि यसमा हामी स्पेसिफिक टाइप्समा पुग्छौँ। अब स्पेसिफिक टाइपको बारेमा हामी फर्दर भिडियोहरूको पार्ट, यसको अर्को अर्को पार्टमा हामी डिस्कस गर्छौँ। सबभन्दा पहिला हामी बुझ्नुपर्ने के छ कि यो माइक जुन छ नि एब्डोमिनल टिबी, यो चाहिँ के हो कि ट्युबरकुलोसिस जुन छ नि हाम्रो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, यसको इन्फेक्सन चाहिँ के भयो कि हाम्रो एब्डोमेनको पार्टहरूमा, एब्डोमेनको पार्टमा के छ, ग्यास्ट्रो इन्टेस्टाइनल जीआई ट्र्याकमा हाम्रो भयो अथवा पेरिटोनियममा भयो अथवा लिम्फ नोड भयो अथवा हाम्रो के भन्छ सोलिड अर्गनमा इन्फेक्सन भइदियो भने त्यसलाई के भन्छ, एब्डोमिनल ट्युबरकुलोसिस भन्छ। अब यो भनेको यस्तो हो कि include tuberculosis of the GI, जस्तै small large intestine, rectum or anal canal भयो, पेरिटोनियम, लिम्फ नोड, यिनीहरूको अर सोलिड अर्गनको इन्भल्भमेन्ट छ। यो मोस्ट कमन जुन छ नि, यो मोस्ट कमन के भन्छ डेभलपिङ कन्ट्रीमा हाम्रो लाग्ने डिजिज हो। एन्ड यो sixth most common extra pulmonary टिबीको part हो। एब्डोमिनल टिबी जुन छ नि, अब हाम्रो टिबी भनेको पल्मोनरी हुन्छ अनि एक्स्ट्रा पल्मोनरी हुन्छ। पल्मोनरी भनेको प्राइमरी हाम्रो लङमा लाग्ने, अनि एक्स्ट्रा पल्मोनरी भनेको के हो कि लङ्स बाहेक अरू अर्गनमा लाग्ने। त यो sixth most common extra pulmonary TB हो एब्डोमिनल ट्युबरकुलोसिस। त्यसपछि यसको त्यो हेऱ्यो भने 5% हाम्रो वर्ल्ड वाइडमा पेसेन्टमा हाम्रो एब्डोमिनल टिबी देखिन्छ। त्यसपछि इन्सिडेन्स हेऱ्यो भने कस्तो पेसेन्टमा बढी हुन्छ कि हाम्रो एचआइभी एड्स भएको पेसेन्टमा अथवा इम्युनो कम्प्रोमाइज पेसेन्टमा हाम्रो बढी हुन्छ एब्डोमिनल टिबी। त्यसपछि यसको मेन कजेटिभ एजेन्ट भनेको हाम्रो के हुन्छ, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हो। यो चाहिँ हाम्रो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस जुन चाहिँ हाम्रो एउटा माइकोब्याक्टेरियम हो एन्ड यसले गर्दाखेरि हाम्रो यो डिजिज लाग्छ। अब यसको रिस्क फ्याक्टर हेऱ्यो भने रिस्क फ्याक्टरमा के हुन्छ कि हाम्रो इम्युनो कम्प्रोमाइज पेसेन्ट छ अथवा पेसेन्टले के छ, लिभर सिरोसिस छ, एचआइभी छ, अरू हाम्रो डायबिटिक मेलाइटस छ, अरू अन्डरलाइङ मेलिग्नेन्सी अरू मालन्युट्रिसन छ भने इम्युनो कम्प्रोमाइज भइहाल्छ पेसेन्ट, अनि जसले गर्दाखेरि हाम्रो टिबी लाग्ने चान्स हाई हुन्छ। यो चाहिँ हाम्रो रिस्क फ्याक्टरहरू भयो। त्यसपछि ट्रिटमेन्ट के छ कि एन्टी टिएनएफ एजेन्टहरू युज गरिरहेको छ अथवा हाम्रो के भन्छ कर्टिकोस्टेरोइडहरू युज गरिरहेको छ भने, त्यसपछि रिपिट पेरिटोनियल डायलाइसिस भएछ भने त्यो कन्डिसन पनि एब्नर्मल टिबी लाग्छ। This is are the risk factor. त्यसपछि हेऱ्यो भने हाम्रो मोड अफ स्प्रेड के छ एब्डोमिनल टिबीको त बाई इन्जेक्सन। मेन भनेको हाम्रो के हुन्छ, बाई इन्जेक्सन। इन्जेक्सनमा के हुन्छ कि दुइटा प्राइमरी हुन्छ, सेकेन्डरी हुन्छ। अब प्राइमरी भनेको के हो कि यदि कन्टामिनेटेड फुड, माइकोब्याक्टेरियम भएको फुड खायो भने डाइरेक्ट कहाँ जान्छ हाम्रो एब्डोमेनमा, मतलब जीआई ट्र्याकमा जान्छ, त्यहाँबाट हुनसक्छ। अर्को भनेको के हो इन्जेक्सन अफ स्पुटम, मतलब कुनै पेसेन्टलाई के छ कि हाम्रो पल्मोनरी टिबी छ, पल्मोनरी टिबी छ भने उसको स्पुटममा हाम्रो के देखिन्छ, माइकोब्याक्टेरियम देखिन्छ। अब उसले स्पुटमलाई इन्जेस्ट मतलब के गर्छ, खाएछ, इन्जेक्सन गरेको छ भने त्यसको कन्डिसनमा के हुन्छ कि हाम्रो सेकेन्डरी इन्जेक्सन, सेकेन्डरीले गर्दाखेरि हाम्रो के हुन्छ कि एब्डोमिनल टिबी हुनसक्छ। अर्को भनेको हेमाटोजिनियस स्प्रेड, मतलब ब्लडको थ्रु गयो भने। त्यसपछि के हुन्छ कि फ्रम the lymph node जुन छ नि, लिम्फ नोडको थ्रु लिम्फेटिक्स फ्लो भयो अनि त्यसको थ्रुमा कहाँ पुग्यो, एब्डोमेनमा, एब्डोमिनल अर्गनमा पुग्यो, ठिक छ। अर्को भनेको रेट्रोग्रेड स्प्रेड, मतलब कि रेट्रोग्रेड स्प्रेडमा के हुन्छ, फ्ल्यापेन ट्युबमा भयो, त्यहाँबाट फ्ल्यापेन ट्युबको थ्रु कहाँ गयो, पेरिटोनियल इन्भल्भमेन्ट भयो। अर्को भनेको डाइरेक्ट स्प्रेड फ्रम the हाम्रो एडजेसेन्ट अर्गन। अब एट्याच्ड अर्गनको इन्भल्भमेन्ट छ, त्यसमा जस्तै हाम्रो के भयो लङ्सबाट भयो अथवा हाम्रो के भन्छ लिम्फ नोडहरू इन्भल्भ छ अनि त्यहाँबाट हाम्रो अर्गनमा ट्रान्समिट भयो। यसलाई के भन्छ, अटिपिकल माइकोब्याक्टेरिया भनिन्छ, अटिपिकल माइकोब्याक्टेरिया। अब यो चाहिँ हाम्रो मोड अफ स्प्रेड भयो, त्यहाँ हामी डिस्कस गरिसकेको छौँ। के भन्छ ingestion, hematogenous, lymphatic or direct retrograde. Primary पनि भइसक्यो, सेकेन्डरी पनि हामी डिस्कस गरिसकेका छौँ कसरी कसरी भइरहेछ। त्यसपछि आउँछ हाम्रो एब्डोमिनल टिबी कसरी भइरहेछ त माइकोब्याक्टेरियम ट्युबरकुलोसिस छ नि, त्यो हाम्रो एब्डोमेनसम्म पुग्नु पऱ्यो। अब कसरी पुग्छ त इन्जेक्सनको थ्रु पुग्छ, बुझिसक्यौँ। हेमाटोजेनसको थ्रु पुग्छ, बुझिसक्यौँ। त्यसपछि हाम्रो इन्फेक्टेड स्पुटमको थ्रु पुग्छ, बुझिसक्यौँ। अब यिनीहरू कहाँ पुग्छन्, हाम्रो पेयर पेचमा पुग्छन्। यो पेयर पेच कहाँ हुन्छ हाम्रो के भन्छ जीआई ट्र्याकमा हाम्रो एज अ इम्युन सिस्टमको रूपमा यो काम गर्छ। अब पेयर पेचमा पुग्यो भने त्यहाँ के हुन्छ कि अब यो इलियोसिकल रिजनमा पुग्यो भने इलियोसिकल ट्युबरकुलोसिस गराउँछ, अथवा हाम्रो ट्रान्सभर्स म्युकोजल अल्सरेसन गरायो भने, ठिक छ, त्यहाँ गरायो भने हाम्रो दुई के के हुनसक्छ, पर्फोरेसन हुन्छ नत्र हाम्रो फाइब्रोसिस हुन्छ। अब फाइब्रोसिस भयो भने के हुन्छ कि फाइब्रोसिस भएर हाम्रो जुन जीआई छ नि इन्टेस्टाइन के हुन्छ कि न्यापकिन रिङ स्ट्रक्चर बनाउँछ अनि इन्टेस्टाइनल अब्स्ट्रक्सन हुनसक्छ। त्यसपछि पर्फोरेसन भयो भने लोकल पर्फोरेसन, लोकलाइज पर्फोरेसन हुनसक्छ अथवा डिफ्युज हुन्छ। डिफ्युज भयो भने के हुन्छ, हाम्रो पेरिटोनाइटिस हुन्छ, मतलब इन्टेस्टाइनबाट त्यो ब्याक्टेरिया पास भएर हाम्रो कहाँ पुग्छ, पेरिटोनियम पुग्छ, जसलाई के भन्छ पेरिटोनाइटिस गराउँछ। अर्को भनेको लोकलाइज छ भने एब्सेसेस गराउँछ हाम्रो कहाँमा, जीआईमा। त्यसपछि हाम्रो के छ कि यो अब मेसेन्ट्रिक लिम्फ नोडमा पुगेको छ भने त्यहाँ लिम्फ नोड इन्लार्जमेन्ट हुन्छ। अब लिम्फ नोड इन्लार्जमेन्ट भयो भने के हुन्छ, क्याजेसन हुन्छ, जसले एब्सेस बनाउँछ। त्यसपछि म्याटिङ अर कोकुन फर्मेसन हुन्छ हाम्रो, म्याटिङ कोकुन। त्यसपछि हाम्रो यो रोल अफ ओमेन्टम गरायो भने लोकुलेटेड एसाइटिस पनि गराउन सक्छ। This is the pathogenesis about regarding the abdominal tuberculosis, कसरी भइरहेछ। त्यसपछि हाम्रो क्लिनिकल प्रेजेन्टेसन हेऱ्यो भने त्यसपछि हाम्रो के हुन्छ, कन्स्टिट्युसनल सिम्टम हुन्छ, अर्को भनेको अटिपिकल प्रेजेन्टेसन हुन्छ। मेन भनेको लो ग्रेड फिभर हुन्छ, म्यालेज हुन्छ, त्यसपछि नाइट स्वेटिङ हुन्छ, एनिमिया हुन्छ एन्ड वेट लस हुन्छ। अटिपिकल प्रेजेन्टेसनमा हेऱ्यो भने हाम्रो के हुन्छ कि लोवर जीआई ब्लिडिङ हुनसक्छ, फिस्टुला इन एनल बन्न सक्छ। त्यसपछि हाम्रो के हुन्छ, पेल्भिक इन्फ्लामेटरी डिजिज जस्तो पेन देखिन सकिन्छ पेसेन्टमा। त्यसपछि ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन हुनसक्छ। त्यसपछि हाम्रो के हुन्छ, डिस्फ्याजिया, जीआई फिस्टुला अर पर्फोरेसन हुनसक्छ। These are the atypical presentation. So अब हाम्रो टाइप हेर्छौँ। अब टाइपमा के के पर्छ? हाम्रो साइट इन्भल्भमेन्ट अनुसार इन्टेस्टाइनल ट्युबरक्लोसिस हुन्छ, अर्को भनेको पेरिटोनियल ट्युबरक्लोसिस, त्यसपछि इन्टेस्टाइन इन्भल्भमेन्ट छ भने इन्टेस्टाइनल, पेरिटोनियल इन्भल्भमेन्ट छ भने पेरिटोनियल। त्यसपछि हाम्रो के छ कि हाम्रो tuberculosis in the mesentery or lymph node involvement छ भने मेसेन्ट्री अर लिम्फ नोड इन्भल्भमेन्ट। त्यसपछि हेऱ्यो भने anorectal sigmoidal junction involvement छ भने त्यो भयो। त्यसपछि tuberculosis on omentum or other हाम्रो लिभर अर स्प्लिनहरू इन्भल्भमेन्ट छ भने त्यसको ट्युबरक्लोसिस भयो। These are the type. So अब हामी फर्दर कमिङ भिडियोमा हामी के डिस्कस गर्छौँ? इन्टेस्टाइनलको बारेमा डिस्कस गर्छौँ, त्यसको म्यानेजमेन्ट कसरी गर्ने, त्यसपछि पेरिटोनियलको बारेमा डिस्कस गर्छौँ, त्यसपछि यो सबै टाइपको बारेमा हामी फर्दर डिस्कस गर्छौँ।